हामी पुरानो ठाउँमा फर्किन खोजिरहेका छौँ, तर विडम्बना छ, यहाँ भन्न पनि मलाई कस्तो गाह्रो छ भन्दाखेरि यो पार्टीभित्रको कुरा डबलीमा आएर भन्यो माधव नेपालले भने फेरि अर्को आरोप लाग्ला, त्यसपछि कुन दिन मलाई घोक्र्याएर त्यहाँबाट पनि निकालिदिने स्थिति बन्ला। रक्षा गर्नका लागि, सङ्घीयताको रक्षा गर्नका लागि, समावेशितालाई को रक्षा गर्नका लागि जसरी तपाईँहरूले दुःखका साथ भन्नुपर्छ, अहिलेका हाम्रा पार्टीका अध्यक्ष केपी शर्मा ओलीजीबाट जुन प्रतिगमनकारी कदम चालियो त्यसको विरुद्धमा तपाईँहरू सङ्घर्षको मैदानमा हुनुहुन्थ्यो। आज म बडो अप्ठ्यारो महसुस गर्दैछु, त्यही पार्टीमा मलाई फेरि सर्वोच्च अदालतले घोक्र्याएर पठाइदियो। हिजै त्यो संसदीय दलको बैठक बालुवाटारमा जान्न भनिसके, स्पष्टीकरणको जवाबमा प्रत्युत्तर स्पष्टीकरण पनि सोधिसके। त्यसो हुनाले जानुहुन्छ कि जानुहुन्न भन्ने कुरा त लक्षणैबाट थाहा हुन्छ।
हामी सुन्छौँ बाहिर कहिलेकाहीँ एक हप्ताभित्र 24 घन्टाभित्र राजनीतिले कायापलट गर्छ। हाम्रै आफ्नै देशमा पनि 24 घन्टाभित्र राजनीतिले कायापलट गरेका उदाहरणहरू छन्। त्यसको नेतृत्व यहाँहरूले नै गर्नुभएको छ विगतका दिनहरूमा। आज यो किन अगाडि बढ्न सकेको छैन? किन यत्रो ठुलो एउटा हामी सबैले आन्दोलनमा धकेल्ने प्रधानमन्त्री केपी शर्मा ओली अहिले पनि हुनुहुन्छ त्यो कुर्सीमा। उहाँले कुरुक्क छोड्नुहुन्छ भनेर हामी आन्दोलनमा लागेका थिएनौँ। संसद पुनर्स्थापना भएपछि संसदले उहाँलाई कठालो समातेर निकाल्छ भन्ने हाम्रो अपेक्षा थियो। तर आज पनि फेरि प्रधानमन्त्री को छ भन्नु पर्दाखेरि उनकै नाम लिन हामी बाध्य छौँ। हामी विस्मयमा छौँ। यत्रो ठुलो आन्दोलन गरेर एउटा जुन हौसला र विजयोत्सव हुनुपर्थ्यो, मुलुकले नयाँ गति लिनुपर्थ्यो, आज हामी विस्मयमा छौँ। के भएको यो भनेर बुझ्न सकेनौँ। एक महिना नाग्यो। नागरिक आन्दोलनमै लागेका कतिपय साथीहरूलाई, अग्रपङ्क्तिमा भएका साथीहरूलाई बाटोमा अरू साथीले, नागरिकहरूले प्रश्न गर्न थाले, के भयो गरो नागरिक आन्दोलन, खोइ के भयो, कहाँ पुग्यो राजनीति भनेर। हामीसँग पनि त्यसको उत्तर छैन। अनि हामीले सोच्यौँ हाम्रो आदरणीय नेताहरूलाई नै हामीले एकपटक बोलाउनु पर्दछ। हामीले मात्रै कुरा गरेर पुग्दैन, एउटा खुला आकाशमुनि सबै नागरिकका बीचमा कुरा गर्नुपर्दछ भनेर आज यो आयोजना गरेको हो। त्यसैले हाम्रा केही प्रश्न छ, प्रश्न मात्रै होइन, हामीले देखेका कुराहरू किन भएनन्? यतिखेरसम्म प्रधानमन्त्री केपी ओली हटिसक्नु पर्थ्यो, किन हटेनन्? यतिखेरसम्म माओवादी केन्द्र भइसक्यो। अब हिजो त थिएन, आन्दोलन गर्दा त नेकपा नै थियो। तपाईँहरूले 2 हप्ता गुमाउनु भयो। 2 हप्ताभित्र जति बल रोल गर्न सक्थ्यो राजनीतिको अदालतले बाजी मारिदियो, तपाईँहरूलाई दायाँ बायाँ पाखा लगाइदियो, त्यो त गइसक्यो। तर माओवादी केन्द्र अहिले कुन आधारमा समर्थन जारी राखिरहेछ? तपाईँहरू प्रश्न त गर्नुहुन्छ केपी ओलीको नैतिकतामा, तपाईँहरूलाई नै हामीले किन नसोच्ने कुन नैतिक आधारमा समर्थन जारी छ? त्यसरी हाम्रा केही उत्तरहरू सहितको हाम्रा जिज्ञासाहरू छन्, जसको हामीले यस्तो भइदिएको भए हुन्थ्यो, किन भएन भन्ने हाम्रा प्रश्नहरू हुन्। त्यसैले यो कुरा यहाँहरूकै मुखबाट आम नागरिक समुदायका बीचमा हामी सुन्न चाहन्छौँ। यहाँ हामी यो डबलीमा भेला भएका नागरिक मात्र होइनौँ। मलाई लाग्दछ आज कतिपय पत्रकार मित्रहरूले यसलाई प्रत्यक्ष प्रसारण गर्नुभएको छ। देशभरिका नेपाली मात्र होइन, विदेशमा बसेका नेपालीहरूले पनि हामी सबैलाई आज हेरिरहेछन्। त्यसकारण यो एउटा अवसर पनि हो तपाईँहरूले आफ्नो कुरा सम्पूर्ण नेपालीको अगाडि राख्ने। र हामी चाहन्छौँ राजनीति छिटोभन्दा छिटो चलायमान होस्। नेकपाका वरिष्ठ नेता आदरणीय माधव कुमार नेपाल जो पार्टीको मिटिङ छोडेर यहाँ आइरहनु भएको रहेछ, यो कार्यक्रममा हाम्रा केही जिज्ञासाहरू मेटाउनका लागि भनेर केही प्रश्नहरू साझा छन्, मैले केही साझा राखेँ। किन राजनीतिको बल अगाडि बढेन, कहाँ अड्कियो? कतै यो दुई ढुङ्गाको तरुलमै अड्केको त छैन? यो हलो पनि दुई ढुङ्गाको तरुल भएर त कोही उसमा त बस्यो, दुई ढुङ्गामा अड्किरहेको त छैन। अध्यक्ष प्रचण्डले केही दिन अगाडि भनेको मैले सुनेको थिएँ, हाम्रो आत्मनिर्णयको अधिकार अझै कमजोर रहेछ।
के हो त? अलिकति तपाईँहरूले भन्न सक्ने कुरा स्पष्ट भन्नु। आज हामी लोकतन्त्रको कुरा गर्छौँ, पारदर्शिताको कुरा गर्छौँ, खुलापनको कुरा गर्दछौँ। तपाईँहरू प्रयत्न गरिरहनु भएको छ, थाहा छ हामीलाई, तर त्यो प्रयत्न संसदले देख्न पाउनु पर्यो, जनताले देख्न पाउनु पर्यो। एकैपटक रेडिमेड तयारी चाउचाउ जस्तो कुरुक्क पुर्या खोलेर चाहिँ नि खुवाउने प्रयत्न नगर्नुहोस्। लोकतन्त्रमा यो अपेक्षा गरिँदैन। तपाईँहरूका सबै प्रक्रियाहरू पारदर्शी हुन जरुरी छ। यति भन्दै म सुरुमा एउटा कुरा, योजना 2 किन बनेन छ माधव नेपालज्यू? पुनर्स्थापना, संसद पुनर्स्थापना भएपछि प्लान 2 त एक्टिभेट हुनुपर्थ्यो। तपाईँहरूले जसको विरुद्ध प्रतिक्रमण भयो, जसको व्यवहार सचिएन भनेर जुन प्रवृत्तिको विरुद्ध हामीलाई समेत आन्दोलनमा उतार्नुभयो, त्यही प्रवृत्ति हाबी छ। त्यो प्रवृत्तिको त योजना 2, 3, 4 कहाँसम्म पुगिसकेको छ। योजना 2 रहेनछ हामीलाई लागेको। जस्तो तपाईँहरूले अविश्वासको प्रस्तावका लागि आफ्ना सांसदहरूको हस्ताक्षरसहित तयार भएर किन बस्नु भएन? आवश्यक पर्यो भनेदेखि गर्नैपर्छ भन्ने जरुरी थिएन। आवश्यक पर्दा पार्टी विभाजनका लागि पनि केन्द्रीय समितिका सदस्यहरूको हस्ताक्षरसहित तपाईँहरू तयार भएर किन बस्नु भएन? यो तयारी भएको भएदेखि सायद अदालतले मौका पाउँदै, त्योभन्दा अगाडि तपाईँहरूले मुभ गर्नुहुन्थ्यो। किन मुभ भएन राजनीति? एउटा प्रश्न यो हो, यो साझा पनि हो। माधवजीलाई यो पहिलो मैले राखेँ। दोस्रो पछि आउँछु, पहिला यसैमा जाउँ। हजुर।
धन्यवाद छ हाम्रो प्रोफेसर कृष्ण खनालज्यूलाई र यहाँलाई पनि। म सबैभन्दा पहिले बृहत नागरिक आन्दोलनलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले नेपालको लोकतान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेल्दै आउनु भएको छ। विगतको पनि तपाईँहरूको पहल म सम्झिरहेको छु। विगत समयमा 2062-63 को आन्दोलनको बेलामा तपाईँहरूले लिनुभएको पहललाई, सक्रियतालाई, पार्टीलाई पनि घचघच्याउने, आन्दोलनको मैदानमा उत्रिनका लागि ललकारने जुन भूमिका खेल्नुभयो त्यो बडो सराहनीय थियो। र त्यतिखेरको डबलीमा म स्वयं पुगेको थिएँ र नेपाली कङ्ग्रेसका अध्यक्ष गिरिजाप्रसाद कोइरालाजी पनि हुनुहुन्थ्यो। हामी दुवैजना त्यहाँ आमन्त्रित थियौँ र तपाईँहरूको एकपछि अर्को त्यो प्रश्नको जुन तीर थियो हामीतिर सोझिएको थियो। तर त्यसले राम्रो गर्यो। के राम्रो गर्यो भने हामीलाई त्यसले उत्प्रेरित गर्यो, हामीलाई चुनौती स्वीकार्य छ भन्ने भावनामा पुर्यायो र त्यसपछि देशव्यापी रूपमा आन्दोलनको हामीले आँधी बेहेरी सृष्टि पनि गर्यौँ। त्यहाँबाट म लगत्तै लगत्तै बुटवलको पहिलो विशाल जनसभा विरोध सभाको मैले सम्बोधन गरेँ र त्यसले देशव्यापी रूपमा तरङ्ग पैदा गर्यो। गणतन्त्र विरोधी आन्दोलन एउटा नयाँ उचाइमा पुगेको थियो। र यसपटक पनि अहिले गणतन्त्रको पक्षको आन्दोलन, राजतन्त्र विरोधी आन्दोलन, ज्ञानेन्द्रको तानाशाही र 2000 वर्षको सामन्ती शासन र 250 वर्षको शाही वंशलाई समाप्त गर्ने आन्दोलनको बिगुल त्यहाँबाट हामीले फुकेका थियौँ। र यसपटक पनि तपाईँहरू जसरी लोकतन्त्रको रक्षा गर्नका लागि, संविधानको रक्षा गर्नका लागि, सङ्घीयताको रक्षा गर्नका लागि, समावेशितालाई को रक्षा गर्नका लागि जसरी तपाईँहरूले दुःखका साथ भन्नुपर्छ, अहिलेका हाम्रा पार्टीका अध्यक्ष केपी शर्मा ओलीजीबाट जुन प्रतिगमनकारी कदम चालियो त्यसको विरुद्धमा तपाईँहरू सङ्घर्षको मैदानमा हुनुहुन्थ्यो। आज म बडो अप्ठ्यारो महसुस गर्दैछु, त्यही पार्टीमा मलाई फेरि सर्वोच्च अदालतले घोक्र्याएर पठाइदिएछ। सर्वोच्च अदालतले बडो विचित्रको फैसला गरेको छ। दुईटा पार्टीहरूले स्वतन्त्रताका साथ, स्वायत्त पार्टीहरूले निर्भीकताका साथ निर्णय गरे कि हामी एकताबद्ध हुन्छौँ भनेर। एकताबद्ध हुन्छौँ भनेपछि एकताबद्ध भए। एकताबद्ध भइसकेपछि निर्वाचन आयोगले प्रमाण पनि दियो, दर्ता प्रमाणपत्र प्रदान पनि गर्यो, नेपाल राजपत्रमा प्रकाशित पनि भयो। त्यसपछि दुईटै राजनीतिक दलहरू एकताबद्ध भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो। त्यसले सबै हिसाबले वैधानिकता प्राप्त गरिसकेपछि 200 भन्दा बढी उपनिर्वाचनहरू भए अनि त्यसका अलावा थुप्रै थुप्रै गतिविधि भए। त्यसपछि सर्वोच्चले भन्छ त्यो बेलामा गरिएको एकतालाई हामी मान्दैनौँ। कस्तो विचित्रको कुरा यो त। कस्तो भयो भन्दाखेरि कति मिल्छ थाहा छैन, दुईटाले तय गरे अब हामी बिहा गर्छौँ, श्रीमान र श्रीमतीले बच्चा जन्माए, जन्माएको बच्चा पनि मान्दिनँ, बिहा पनि मान्दिनँ भने जस्तै भयो। अब सर्वोच्चको फैसला छ पुरानो ठाउँमा फर्क। हामी पुरानो ठाउँमा फर्किन खोजिरहेका छौँ, तर विडम्बना छ यहाँ भन्न पनि मलाई कस्तो गाह्रो छ भन्दाखेरि यो पार्टीभित्रको कुरा डब्ल्यूमा आएर भन्यो माधव नेपालले भने फेरि अर्को आरोप लाग्ला, त्यसपछि कुन दिन मलाई भोक्र्याएर त्यहाँबाट पनि निकालिदिने स्थिति बन्ला। र त्यस्ता कुराबाट डराउनेवाला माधव नेपाल होइन, त्यस्ता कुराबाट तर्सिने मान्छे माधव नेपाल होइन। किनभने यो आन्दोलनको बीजारोपण गर्ने र पार्टीको बीजारोपण गर्ने मान्छे म हुँ। त्यसले पनि ममा एउटा कन्फिडेन्स दिएको छ। यो देशका धेरै धेरै आन्दोलनमा म प्रत्यक्ष रूपमा सहभागी भएको छु, समय कम छ, त्यस हुनाले म धेरै लामो कुरा के भन्न सक्दिनँ, चाहन्न भन्दाखेरि मलाई बडो गाह्रो के भएको छ भने पार्टी अन्तर पार्टीभित्रका कुराहरू गर्दाखेरि तपाईँहरूमध्ये नै पर्ला, किन त्यहाँ कुरा यहाँ कोट्याउनु भयो भन्नुभएको होला, नभने हुन्थ्यो नि, पार्टीभित्रै गएर भने हुन्थ्यो नि भन्नु होला। पार्टीमा त ढोका बन्द गरिदिएको छ। सर्वोच्च अदालतले भन्यो 2075 साल जेठ 3 गते पार्टी एकताभन्दा पहिलेको अवस्थामा दुईटै पार्टीहरू फर्क। र हामी के भनिरहेका छौँ भने 2075 साल जेठ 2 गतेको अवस्थामा पार्टीलाई फर्काउँ, पार्टीको पुरानो सङ्गठनात्मक संरचनालाई, त्यसको राजनीतिक धारणालाई, त्यसका नेतृत्वलाई, पदाधिकारीलाई, त्यसको सदस्यलाई यथावत रूपमा स्वीकार गरौँ। तर बडो विडम्बना भन्नुपर्छ, हाम्रा प्रधानमन्त्री केपी ओलीजीले बालुवाटारमा गोप्य रूपमा एउटा विशेष भेला बोलाउनु भयो। हामी कसैलाई मसँग जोडिएका महाधिवेशनमा प्रतिस्पर्धामा उत्रेर उहाँलाई मतदान नगरेका जति सबैलाई उहाँले बाइकाट गर्नुभयो, माइनस गर्नुभयो र एक अचानक विशेष बैठकको नाउँमा 10औं बैठक 11औं बैठक एकै दिनमा आयोजना गरेर हामीलाई 12 गतेको बैठकमा टेलिभिजन मार्फत हामीलाई संवाद पठाउनु भयो। हामीले भने हुँदैन, विधि विधानको पालना गर्नुपर्छ। लोकतन्त्रका मूल्य र मान्यता भनेका के हुन्? विधिको शासन हो। त विधिको शासन पार्टीभित्र पनि लागू हुन्छ, देशमा पनि लागू हुन्छ र समाजमा पनि लागू हुन्छ। र यो तिनटै ठाउँमा लागू गर्ने सिद्धान्तको प्रतिपादन गर्नुभएको थियो मदन भण्डारीले जनताको बहुदलीय जनवाद भने। त्यो पार्टीको पनि लोकतान्त्रिकरणको सिद्धान्त थियो, त्यो राज्य सत्ताको पनि लोकतान्त्रिकरणको सिद्धान्त थियो, त्यो समाजको पनि लोकतान्त्रिकरणको सिद्धान्त थियो। त्यसको पालना नभइरहेको देख्दाखेरि म आफै पनि चिन्तित छु। यस अर्थमा तपाईँले भन्नुभयो कि अर्को जुन कदम कस्तो हुनुपर्दथ्यो, अर्को कदम स्वाभाविक लाग्न सक्दछ, अब सरकारबाट हटिदिए हुन्थ्यो भन्ने होला, तर राजनीति सरल रेखाले अगाडि बढ्दैन, सोचे जस्तो हिसाब किताब गरेर पनि हुँदैन। अनेक यहाँ दाउ पेचहरू भइरहेका छन्, यत्तिकै यहाँ जन्मेका छैनन्, अनेक चाणक्यका नीतिहरू लागू भइरहेका छन्, यत्तिकै जन्मेका छैनन्, गोएबल्स शैलीको प्रयोग भइरहेको छ। यी सबै कुरालाई ध्यानमा राखेर, सबै दाउ पेचलाई ध्यानमा राखेर राजनीति गर्नेले, सङ्गठन चलाउनेले विचार पुर्याउनु पर्छ। त्यसमा पनि राजनीतिक शास्त्री हाम्रा प्रोफेसर साहबलाई त एक से एक थाहा छ, कूटनीतिका कुरा पनि थाहा छ, तैपनि अब नागरिक समाजमा जोडिसकेपछि कुरा कोट्याइहालौँ, यिनीहरू कहाँ खुस्किहाल्छन्, बोलिदिइहाल्छन् भन्ने लागेको होला, बडो गाह्रो छ। त्यसो हुनाले चाहिँ म यति मात्रै भन्न चाहन्छु।
एउटा थप्न खोजेँ, तपाईँहरूको पार्टीको विधानले कुनै बाटोमा पुर्यायो जस्तो लाग्दैन।
हजुर,
अहिले विधान त अध्यक्षले मिचिसकेका छन्, त्यसैले राजनीतिक निर्णयको आवश्यकता छ। विधि विधानको आफ्नो ठाउँमा महत्त्व होला, तर अहिले तपाईँहरूको खास गरेर अदालतको फैसलापछि आएको पुनर्जीवित भएको नेकपा एमाले विधानले मात्रै अब निकासमा पुग्दैन होला, कठोर राजनीतिक निर्णयको आवश्यकता छ। त्यसका लागि तपाईँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न?
मैले त हिजै त्यो संसदीय दलको बैठक बालुवाटारमा जान्न भनेर भनिसकेँ। स्पष्टीकरणको जवाबमा प्रत्युत्तर स्पष्टीकरण पनि सोधिसकेँ। त्यसो हुनाले जानुहुन्छ कि जानुहुन्न भन्ने कुरा त लक्षणैबाट थाहा हुन्छ।
आवश्यक पर्दा फ्लोर क्रस हुन सक्छ संसदमा।
त्यसो हुनाले म यति मात्रै भन्न चाहन्छु, सबै चुनौतीको सामना गर्नका लागि म तयार छु। र फेरि अघि मलाई हिजो नारायणजीले भन्दै हुनुहुन्थ्यो नागरिक आन्दोलनमा आउनुहोस् नि त अब भनेर, मैले अहिले यो उमेर भइसकेको छैन होला। तपाईँहरू पनि सहयोद्धा नै हो, समाज परिवर्तनको सहयोद्धा नै हो, समाजमा संस्कार बसाल्ने, मूल्य र मान्यताको रक्षा गर्ने अभियन्ताहरू हो र हामी पनि त्यही कामको निम्ति लागौँ भनेर तपाईँहरूको चाहना पनि हो। यस अर्थमा तपाईँहरू हाम्रो कुरा धेरै कुरा मिल्छ, तर हामी राजनीतिक हिसाबले जनतालाई गोलबन्द गर्न चाहन्छौँ र राजनीतिक पार्टी चाहिन्छ, किनभने बहुदलीय व्यवस्था हो। त्यस हुनाले बहुदलीय व्यवस्थामा पार्टी चाहिने भएको हुनाले यो पार्टी र यो पार्टी सङ्गठनबाट र पार्टी आन्दोलनबाट मैले अहिले खुट्टा कमाएर भाग्नुपर्ने अवस्था आइसकेका छैन। कस्तो कस्तो ज्यान भएका मान्छे त लागेका छन् भने अझै मेरो ज्यान तगडै छ, मेचीदेखि महाकालसम्म हिँड्न सक्छु।
एउटा प्रश्न अर्को थपौँ माधवजी, यसैमा थप्छु म अर्को एउटा प्रश्न। नेपालमा कम्युनिस्ट आन्दोलनको कुरा मलाई भन्दा बढ्ता तपाईँ आफै थाहा छ, तपाईँ आफै त्यसको एउटा मेजर एक्टर हो। 2010-12 सालतिर कहिले हो नगरपालिकाको, काठमाडौँ नगरपालिकाको चुनाव हुँदा तपाईँहरूकै त्यतिखेरको पार्टी नेपाल कम्युनिस्ट पार्टीको उम्मेदवार मेयरमा जितेका थिए। 14-15 सालको चुनावमा 7% पपुलर भोट ल्याउनु भयो, 4 सिट ल्याउनु भयो। त्यसपछि लामो यात्रामा गएको पछिल्लो चुनावमा आइपुग्दा 52% तपाईँहरूको गठबन्धनले 52% भन्दा बढी मत लिएर आएको छ। अब के हुन्छ, त्यो मत कतै अलपत्र पर्न लागेको होइन? नेपाल कम्युनिस्ट आन्दोलनको, कम्युनिस्ट पार्टीको भविष्य के छ?
पहिलो कुरा, कम्युनिस्ट पार्टी अधिनायकवादी विचार मान्यता बोक्दैन, यो लोकतान्त्रिक मूल्य र मान्यता अनुसार अगाडि बढ्छ। त्यस हुनाले कम्युनिस्ट पार्टीभित्र पनि अधिनायकवादको कुनै स्थान छैन। यस अर्थमा कम्युनिस्ट पार्टीभित्र अधिनायकवादी शैली कसैले अपनाउँछ भने त्यसलाई स्वीकार गर्न सकिँदैन। यस अर्थमा पार्टीभित्र पार्टीको विधान लागू हुन्छ र साथ साथमा देशको संविधानको अनुरूप चल्नुपर्छ। तर हामी विडम्बनाका साथ भन्नुपर्छ कि पार्टीभित्र पार्टी विधानको पालना गर्ने प्रवृत्ति हराउँदै गएको छ, त्यो पनि मूलीबाट, मूल मान्छेबाट। अब त्यसका निम्ति हामी उपचार खोजिरहेका छौँ। अझै पनि डाक्टरले अन्तिम समयसम्म अझै आर्यघाटमा पनि हिकेकी बाँकी हुँदासम्म पनि त्यहाँ उपचारको कोसिस गरिन्छ। घाटे वैद्य कहाँ पुर्याइन्छ, घाटे वैद्यको हामी खोजी गरिरहेका छौँ। घाटे वैद्यले अझै पनि पुनर्जीवन दिन सक्छ कि, प्राण फेरि प्रवेश गराउन सक्छ कि भन्ने ठानिरहेका छौँ।
घाटे वैद्य सबै यहाँ छन्।
घाटे वैद्यहरू यहीँ हुनुहुन्छ।
आयु सिद्धिसक्यो, उसमा राखेर जोगाइरहनु भइरहेछ, के भन्छ भेन्टिलेटरमा राखेर।
तर समय विचार नगरिकन चल्दाखेरि तपाईँले परिणाम प्राप्त गर्नुहुन्न। फल फल्न थालेको छ, पाकिसकेको छैन र टिप्न थाल्नुभयो भने काँचो फल हातमा पर्छ। त्यस हुनाले जहिले पनि समयको विचार गर्नुपर्ने हुन्छ। समय कति परिपक्व भयो भएन भन्ने कुरामा विचार पुर्यायो भने सफल होइन्छ। र आजसम्मको मेरो अनुभवले भनेको छ, मेरो पनि इतिहासमा एउटा लामो कार्यकालको मेरो आफ्नै अनुभव पनि छ। त्यसले के बताएको छ भने समयको नाडी छाम्न सक्नुपर्छ र समयको नाडी हामी छामिरहेका छौँ। ठ्याक्क मौकामा हामी अगाडि बढ्नेछौँ।
जाँदा जाँदै तपाईँ जानुभन्दा अगाडि कहिले हामी ओलीलाई संसदबाट हटाएको देख्न पाउँछौँ? कहिले, कुन समय हो त्यो?
अहिले मैले भन्न मिल्दैन, म त ओलीजी बस्नुहोस्, सबैले साथ दिनुहोस्, नेपाली कङ्ग्रेसले पनि साथ दियोस्, उहाँले त झन् साथ दिनु जरुरी पनि छ।
2 वर्षपछि हो कि?
महन्तजीले साथ दिइरहनु भन्ने कुरा आइरहेछ समाचारमा भनेपछि म त खुसी नै हुन्छु। म किन आफ्नो पार्टीको अहिले पनि अध्यक्ष भएको मान्छे हटोस् भन्न मिल्छ मैले?
तपाईँलाई भन्न गाह्रो होला, आवश्यक पर्दा फ्लोर क्रस गर्नु चाहिँ गर्नु संसदमा।
यस्तो कुरा मलाई यहाँ सोधेर अप्ठ्यारोमा नपार्नुहोस्।
निर्णय मैले त्यसैलाई लक्ष्य गरेको हो। अब अप्ठ्यारो पार्ने हाम्रो कुरा होइन, तपाईँलाई अनुकूल लाग्दैन नभन्नुहोस्, केही छैन।
त्यसो मलाई अप्ठ्यारो पार्ने काम नगर्नुहोस्। त्यसो हुनाले अब महन्तजीको, हाम्रो मिननजीको दया कृपा रहेसम्म यो पार्टीको सरकार रहिरहन्छ।
उहाँहरूलाई पनि यो प्रश्न छ, उहाँहरू पनि प्रश्नको कटघरामा हुनुहुन्छ।
अब त्यसो भएको हुनाले के मलाई बिदा गर्नु छ? हस्, यहाँहरूसँग म माफी माग्न चाहन्छु। मेरो बैठक चलिरहेको छ, बैठकमा मैले पुग्नुपर्ने भएको हुनाले म यहाँहरूसँग बिचैमा बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद।